भेट्न पाएका छौँ, पिताजीलाई पुकार गर्न पाएका छौँ। पिताजीमा आफ्नो साथीलाई व्यक्त गर्न नसकेका कुरा, श्रीमानलाई, श्रीमतीलाई, मम्मी बाबालाई पनि मन खोलेर एकदमै व्यक्त गर्न नसकेका कुरा परमेश्वरलाई डाइरेक्ट आफ्नो साथी बनाउनु, सब कुरा ईश्वरमा सेयर गर्नु, ईश्वरले क्लियर येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। यस्तो परमात्मा तपाईँ हाम्रो जीवनमा आज कार्य गर्नुभएको छ। यस्तो महानता परमेश्वरले येशूको नाउँमा प्रकट गरिदिनु भएको छ। प्रकट गर्नुहुने महान महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी एकजना गुरुले एकजना चेलालाई एउटा शिक्षा दिनुभयो, एउटा उदाहरण दिनुभयो। गुरुले तिनटा भाँडा तिनटा चुलोमा बसाल्नुभयो। भाँडामा पानी राख्नुभयो, तिनटैमा पानी राख्नुभयो, एउटामा आलु राख्नुभयो, एउटामा अन्डा राख्नुभयो, एउटामा कफी राख्नुभयो। बराबर पानी राख्नुभयो, बराबर आगो या ग्यास लगाउनुभयो। तब सबैलाई एकैचोटि आगो मतलब ग्यास खोल्नुभयो अनि तिनटै भाँडाको ग्यास पनि एकैचोटि बन्द गर्नुभयो। अनि चेलालाई भन्नुभयो कि पहिलो भाँडामा के थियो त? आलु राखेको। आलुको अवस्था कस्तो छ हेर भन्दाखेरि आलु पहिला राख्दाखेरि त बलियो थियो, काँचो आलु राख्दाखेरि त पहिला साह्रो बलियो थियो, अहिले मिच्दाखेरि त्यो फुटेर गयो। त्यो के भयो त? एकदमै मतलब कमलो भयो, त्यो कमजोर भयो, त्यो फुटेर गयो। अनि दोस्रोमा के राख्नु भएको त? अन्डा राख्नु भएको। अनि अन्डा राखेको त्यो भाँडामा हेर त, त्यो अन्डालाई निकाल त, अन्डाको अवस्था कस्तो छ भन्दा त त्यो अन्डा काँचो हुँदाखेरि कमजोर थियो, यस्तो दरिलोसँग समाउँदा फुटेर जान्छ। तर त्यही अन्डालाई पाकेपछि त्यो तातो पानीबाट निकालिसकेपछि यस्तो गर्दाखेरि निचोर्दाखेरि पनि त्यो निचोरिएन, अरू त्यो के भयो त? बलियो भयो। त्यस पछाडि अनि अर्को भाँडामा के राखेको त भन्दाखेरि कफी, राम्रो कफी राखेको। अनि यो भाँडाको कफी हेर त कस्तो भएको छ भन्दाखेरि पहिला त पानी थियो, जब कफी राख्यो, कफी राखेपछि त्यो भाँडाको पानीलाई पनि कफीले आफू जस्तै कलरफुल पारिदिएछ, आफू जस्तै ब्राउन कलरको एकदमै बनाइसकेछ भनेपछि गुरुले भन्नुभएछ, हो तिमी आलु बन्न चाहन्छौ या अन्डा बन्न चाहन्छौ या तिमी कफी बन्न चाहन्छौ भन्दा चेलाले भन्नुभएछ, म चाहिँ अन्डा अनि कफी बन्न चाहन्छु। किनभने आलुलाई त्यो तातो पानीमा राखेपछि ऊ पहिला बरु मजबुत थियो, पछि के भयो? कमजोर भयो। जीवनमा समस्या आउँदाखेरि म त्यो आलु जस्तो कमजोर बन्न चाहन्न गुरु, म चाहिँ अन्डा जस्तो मजबुत बन्न चाहन्छु। अनि अर्को तेस्रो भाँडामा राखेको जो कफी जस्तो आफ्नो कलर छ, सङ्लो पानीलाई पनि कलरफुल पारेको जस्तै, जस्तो म आत्माबाट चल्छु त्यस्तै अरूलाई पनि आत्मिक बनाएर सबैलाई बचाएर जोगाउने योग्य म बन्न चाहन्छु गुरु भनेर चेलाले भनेको थियो, हैन? त्यस्तै त पानी पनि एकै नास, ग्यास पनि एकै नास, भाँडा पनि एकै नास, समस्या तिनटैलाई एउटै हो, तर त्यो समस्यामा आलु टुटेर गयो, कमजोर भएर गयो, त्यो नष्ट भएर गयो। अन्डा अरू मजबुत भयो, त्यो पानीको कारण अरू मजबुत भएर गयो। कफी जो पानीमा राखेको कफीले के गर्यो? पानीलाई पनि आफ्नै रूपमा बदलिदियो। त्यस्तै जब पिताको वचन लिनुहुन्छ नि, तब समस्यालाई परमेश्वरले समाधानमा बदलिसक्नु भएको छ। पहिला सङ्लो पानी थियो, जब कफी हाल्नुभयो, कफी हालेपछि के भयो त? सङ्लिएको पानी पनि पछि के भयो त? कफी जस्तै ब्राउन कलरको हुने योग्य बनाइदियो। त्यस्तै जब समस्या आउँछ परमेश्वरलाई जिम्मा दिनुहुन्छ, समाधान येशू मसीहमा पिताले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान काम, हजुरको शक्तिको काम, हजुरको महिमाको काम, हजुरको आशीर्वादको काम येशू मसीहको नाउँमा पुरा भइसक्यो। मलाई समस्या आउँदा म कमजोर हुने, यसरी अठ्याउँदाखेरि टुटेर जाने, गलेर जाने, नष्ट भएर जाने होइन, म अरू मजबुत भएर अडार खडा भएर दुष्टको विरोध गरेर ईश्वरको राज्यको बिगुल फुकेर अगाडि बढ्छु पिता।
उत्साहित गराइदिनु, अरू मन दिनु, अरू विश्वास दिनु, पिताजीसँग माग्नु, अरू आशीर्वाद, अरू उद्धार, अरू आनन्द, अरू सुख शान्ति। पिताले भन्नुभएको छ नि, तिमीहरूले आँटेको, मागेको, चिताएको भन्दा पनि बढ्ता गरेर आशिष दिइसकेको छु भन्नुहुने पिताले दिइसक्नु भएको छ, हजुरहरूले पाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्माका तर्फबाट निस्केका आत्माका वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार, शरीरमा, जीवनमा, सबै क्षेत्रमा मागेको, आँटेको, चिताएको भन्दा नि पिताजीले प्रशस्तताको ढोका उघारेर आशीर्वादको वर्षात गराइसक्नुभयो। पाइसके पिता भन्नुहोस्, रुएर आउनेहरू हाँसेर जाने भइसक्नुभयो, लत्रेर आउनेहरू खडा भएर जाने भइसक्नुभयो, आँखा नदेख्नेहरूलाई आँखा देख्ने बनाइसक्नुभयो, शरीरका नसा हड्डीलाई पक्रेर बस्ने तत्त्वलाई हटाइसक्नुभयो, जीवनका क्यान्सर, हेपाटाइटिस र जति पनि शरीरमा किडनी फेल गराएर जति पनि समस्या हालेर कार्य गर्ने तत्त्व येशू मसीहको नाममा हट भनेपछि चट भएर गइसक्यो। अब समाधानमा पिताले लगिसक्नुभयो। यहाँहरू सबैलाई भेट्न पायौँ, सबैमा यसरी एकदमै हिजो यस्तो आनन्दले होइन, लगभग 5 घन्टा 6 घन्टासम्म परमेश्वर करोड सोचेर महिमा गरेको नभन्दै आँखाको अगाडि गरेर देखाउनु भयो परमात्मा। बाहिर जान्छु पिताको सन्तान, भित्र जान्छु पिताको सन्तान, टोयलेट जान्छु पिताको सन्तान, जहाँ जान्छौँ, बजार जान्छौँ, केही किनमेल गर्न जान्छौँ, जहाँ जान्छौँ परमेश्वर पिताको सन्तानै सन्तानको भिड लगाइदिनु भयो परमात्मा। आज यो महान कार्यको लागि सबैभन्दा मेरो जीवनको अमूल्य गवाही हो। परमेश्वर पिताले आज जति जीवनमा वज्रपातहरू आउँछ, झन्माथि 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 राखेर अरू परमात्माले जनसागर परमेश्वरले के गर्नुभएको छ, पछि लगाइदिनु भएको छ तपाईँ हामी सबैको लागि। जसरी नोआको समयमा नोआ 80 वर्षको मान्छे, वृद्ध मान्छे, शारीरिक बनावट पनि त्यति राम्रो नै। परमेश्वरले नोआको त्यो नम्र मनलाई चुन्नुभयो, जान्नुभयो, यसले मेरो आवाजलाई बुझ्छ, मेरो वचनलाई पकड्छ, यसले मेरो आत्मा अनुसार चल्छ, हरेक दुःखमा पनि मलाई त्याग गर्दैन, मन बलियो गरिरहन्छ, हरेक समय मन उठाइरहन्छ अनि आफ्नो मनको कनेक्सन मसँग राखिरहन्छ भनेर परमात्मा पिताले नोआको त्यो निर्दोष र त्यो नम्र मनलाई बुझेर परमात्माले आफ्नो अनुग्रहले, आफ्नो शक्ति सामर्थ्यले उसलाई ओतप्रोत बनाएर नोआलाई भन्नुभयो, नोआ, संसारमा दुष्ट आत्माले जल प्रलय ल्याउँदैछ, यस्तो हानि नोक्सानी गराउँदैछ, तर मैले त्यो हानि नोक्सानी भएको देख्ने मेरो इच्छा छैन। नोआ, तिमी गाउँभरि जाऊ, हरेकलाई मेरो समाचार सुनाऊ, यस्तो जल प्रलय आउँदैछ, त्यो जल प्रलयबाट बच्नको लागि बचाउने ईश्वरमा शरण पर, बचाउने जोगाउने परमात्मामा मन देऊ, विश्वास गर, आनन्द गर भनेर परमात्माले उसको मुखबाट म तिम्रो मुखबाट बोल्छु, तिमी जाऊ, तिमी मात्र मुख खोल, शब्द स्वयं म हाल्छु, तिमी मन उठाऊ, तिमी दरिलो भौ, जाऊ, सबैलाई बुझाऊ। बुझ्नुहुन्छ त एकजनाले मात्रै बुझे पनि त जीवन पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ। यदि मतिर फर्किनु भयो भने मेरो उद्धार उहाँहरूको लागि नजिकै छ भनेर परमात्माले नोआलाई के गर्नुभयो? वचन दिनुभयो। त परमात्मा पिताजीले वचन दिनुभएपछि नोआ सबैलाई वचन सुनाउँदै जानुभयो। कसैले सुन्नु भएन, वास्ता गर्नु भएन, शरीरको दृष्टिले हेर्नुभयो, यो बुढो मान्छे, यो फोहोरी मान्छे, यो एकदमै गरिब मान्छे, यो कंगाल मान्छे के बोलिरहेछ भनेर कोही बिहामै व्यस्त हुनुभयो, कोही घरजममै व्यस्त हुनुभयो, कोही खेती किसानीमै व्यस्त हुनुभयो, तर ईश्वरको वचनमा कसैले टेरपुसर लाउनु भएन। नलाइसकेपछि परमेश्वरले नोआलाई भन्नुभयो, नोआ, अब तिमीले यस्तो खालको जहाज बनाउनु जुन जहाजभित्र तिम्रा 8जना परिवारहरूभित्र अट्न सकुन् अनि धेरै जति पनि मैले बनाएको भले पोथी गरेका जति पनि जीव जन्तुहरू छ ती सबैलाई पनि एक एक जोडी गरेर तिमीले त्यो जहाजभित्र राख्नु अनि जहाजको ढोका चाहिँ माथितिर राख्नु। अनि तिमीले जब जहाज बनाइसक्दैन, जबसम्म जहाज बनाइसक्दैनौ तबसम्म जल प्रलय आउने नै छैन भनेर परमेश्वरले के गर्नुभयो त? नोआलाई के गर्नुभयो? आत्मा अनुसार वचन दिनुभयो। वचन दिनुभएपछि नोआको मन परमेश्वरमा निर्दोष थियो, परमेश्वरमा नम्र थियो। परमेश्वरले जस्तो वचन दिनुभयो त्यस्तै मन नोआले गरिहाल्नुभयो। तब जहाज नबनेसम्म जल प्रलय आएन। जहाज जब बन्यो, जब घर परिवार त्यो जहाजभित्र पस्नुभयो र सबै जनावर जीव जन्तुहरू जति एक जोडी जोडी गरेको भित्र पस्नुभयो, तत्पश्चात अनि जल प्रलय संसारमा पृथ्वीमा सुरु भयो। जब जल प्रलय सुरु भयो, पहाड डुबायो, पाखाहरू डुबायो, हिमालहरू डुबायो, बोट बिरुवा सबै डुबायो, तर नोआ चढेको त्यो जहाजलाई डुबाउनै सकेन। जति जल प्रलय बढ्दै जान्छ झन माथि, झन माथि, झन माथि राखिदिनु भयो कसले त? परमेश्वर पिताजीले। तब परमेश्वरले यस्तो बुद्धि ज्ञान दिनुभयो, त्यो जहाजको ढोका चाहिँ माथितिर राख्नु, तलतिर नराख्नु। किनभने तलतिर राख्यो भने त उसले पृथ्वीलाई देख्छ, पृथ्वीमा भएका हालतहरूलाई देख्छ, पाखा पहाड सबै डुबेको, संसारमा भएका विश्वास नगर्ने मानिसहरू, निन्दा गर्ने मानिसहरू सबै डुबेको देख्छ। यसले मन खराब गर्छ, यो कमजोर हुन्छ, यो डराउँछ, त यसको जीवनमा पनि एकदमै यसले मन उठाउन सक्दैन भनेर पिताजीले के गर्नुभयो? माथितिर ढोका राखिदिनु भयो। उसले हमेसा कोसँग आनन्द गर्यो त? सर्वशक्तिमान पिता परमेश्वरसँग आराधना गरिरह्यो, मन दिइरह्यो, विश्वास गरिरहनु भयो। तत्पश्चात पाखा डुबे, पहाड डुबे, सबै चिजहरू सबै डुबेर नष्ट भए, तर नोआ चढेको जहाजलाई त्यो जल प्रलय डुबले डुबाउनै सकेन। त्यस्तै संसारमा हेर्नुहोस्, तपाईँको बिजनेस डुबेको होला, तपाईँको घर डुबेको होला, तपाईँको सम्पत्ति डुबेको होला, तपाईँको शरीरको स्वस्थपना डुबेको होला, तर तपाईँको मन डुबेको छैन भने कुनै चिजले असर गर्नै सक्दैन। हजार गुणा परमेश्वर पिताले तपाईँको जीवनमा आशीर्वाद, महिमा, उद्धार येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद पिता। भइसक्यो। जब भइसक्यो बोल्नुहुन्छ, भइसकेको कार्य कसले गरिसक्नु भयो त? परमात्मा पिताजीले। किनकि नोआको फोकस, नोआको मन, नोआको विश्वास, विश्वासको लायक परमेश्वरमा थियो। त्यसकारण विश्वास र प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। 100% काम गर्छु भनेपछि गरिसक्नु भएको छ, भइसकेको छ। मन उठाइहाल्नु, विश्वास बढाइहाल्नु, मन ढुक्क गरी तपाईँको त्यो गोडा काटिदिनुहोस्, जुन गोडाको कारण तपाईँ नर्कमा, पुरा जीवन नर्कमा पर्नुभन्दा बरु एउटा गोडाले मात्रै टेकेर ईश्वरको स्वर्गको राज्यमा पस्नु उचित हुन्छ। परमात्मा पिता, शैतानले हमेसा पाप गर्न लाउँछ अनि पापी भन्छ, तुच्छ पार्छ, गिराउँछ अनि छोडिदिन्छ अनि उसले इन्जोय पार्टी गरेर बस्छ। तर जब हामी परमेश्वर पिताको आत्मा अनुसार चल्छौँ, परमेश्वर पिताले हामीलाई धार्मिक कार्यको लागि आत्मिकतामा बढाउँदै लानुहुन्छ। एक सेकेन्ड पनि गिर्न दिनुहुन्न, एक सेकेन्ड पनि लाजमा पर्न दिनुहुन्न। लाजमा पर्न नदिनुहुने परमात्मा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अरू महिमा, अरू उद्धार, अरू आनन्द परमात्मा पिताले दिइसक्नु भएको छ। एउटा बजारमा एकजना छोरा अनि एकजना बुवा हुनुहुन्थ्यो। बुवा चाहिँ धेरै धनी मानिस, पैसा भनेपछि मरिहत्ते गर्ने। एकजना छोरा मात्रै थियो। छोरालाई उहाँले भन्नुहुन्थ्यो, आफै पकाऊ, आफै खाऊ, आफै स्कुल जाऊ, आफै आऊ, आफै आफ्नो कपडा धो, सब काम तिमी आफै गर। तर म बिजनेस गर्छु, म बिजी छु, मलाई डिस्टर्ब नगर। आमा छैन, कोही छैन। बुवाले त्यो भन्नुभएपछि त्यो छोरा बुवालाई भेट्नको लागि यति तड्पेर यति तड्पेर बसिरहेको थियो। त्यस पछाडि बिहान उठ्यो, बुवा गइसक्नु भएको छ, बेलुका सुतिसकेपछि आउनु भएको छ। बुवालाई भेट्नै नपाउने, बुवालाई देख्नै नपाउने, मम्मी पनि बितिसकेको छ, एक्लो छोरा एक्लो बुवा हैन, सहायता दिने कोही छैन। तब छोराले बुवाको अनुहारै देख्न नपाउँदा एक दिन बुवाको एकदमै कामको छुट्टी लिनुभएछ, के काम भएनछ, काम छुट्टी लिनुभएछ। तब छोराले बुवालाई देख्दा, बुवा आज म गर्व गर्छु, आज हजुर यसरी बस्नुभएछ, हजुरले महिनामा कति कमाउनुहुन्छ बुवा भनेर छोराले बुवालाई सोध्नुभयो। सोधेपछि बुवाले भन्नुभयो, तिमीलाई किन चासो, तिमीलाई किन खाँसो, खान दिएकै छु, लाउन दिएकै छु, सबै कुरा दिएको छु भन्दै गर्दा छोराले मुखबाट बाउन सकेनछ, भन्न सकेनछ, भनेछ उसले मनले भनेछ सबै कुरा छ तर बुवाको साथ छैन त के जीवन। सबैको मम्मी छ, बुवा छ, मेरो बुवा भएर पनि साथ छैन, मम्मी भएर मेरो मम्मी पनि छैन, म टुरो जस्तो जीवनयापन गरेको छु। तब छोराले भनेछ, बुवा तपाईँले दिनमा कति कमाउनुहुन्छ भन्दा फेरि गाली गर्नुभएछ, फेरि फकाएछ छोराले। फकाएपछि बुवाले भन्नुभएछ, मैले एक दिनमा 2000 कमाउँछु, 2000 भन्नुभएछ। त्यस पछाडि छोराले कसैले दिएको पैसा खुत्रुकेमा जम्मा गरेर राख्नुभएछ। जम्मा पारेर राखेको त्यो खुत्रुके फुटाएर अनि 2000 पैसा निकालेर अनि बुवालाई दिएछ। अनि उसले भनेछ, बुवा आजको एक दिन मलाई टाइम दिनुहोस् न है, मैले 2000 तपाईँले कमाउने पैसा म यहीँ घरमै दिन्छु, तर आज मलाई साथ दिनुहोस् न है, आज मसँग सँगै खाना खानुहोस् न है, आज हजुर मसँगै फुटबल खेल्नुहोस् न है, आज हजुर मसँगै एकदमै कहीँ घुम्न जानुहोस् न है बुवा, हजुरले त्यहाँबाट कम्पनीबाट पाउने 2000 म घरैबाट दिन्छु, आज मलाई टाइम दिनुहोस् न है बुवा भन्दाखेरि बुवाले आँखाभरि आँसु झारेर अनि त्यो छोराले व्यक्त गरेका ती कुरालाई मनमा राखेर अनि उनले भन्न सुरु गरेछन्, आखिरीमा धनभन्दा साथ ठुलो रहेछ, मेरो छोरालाई मैले टुरो पारेको रहेछु, मैले यस्तो साथ दिएको रहेनछु भनेर बुवाको पनि के खुले त आँखा खुल्न सुरु गरेछ। मैले मेरो छोरालाई यति धेरै तडपाएको रहेछु। हो, संसारको बुवा आमालाई हामीले सधैँ साथमा पाउन सक्दैनौँ, सधैँ भेट्न पाउँदैनौँ, तडपिनुपर्छ। तर हामीलाई जन्म दिनुहुने, मतलब हामीलाई जीवन दिनुहुने, हामीलाई उद्धार गर्नुहुने सर्वशक्तिमान परमेश्वरलाई कदम कदममा प्रत्येक सास सासमा भेट्न पाउँछौँ हामी। अनि हामी जति भाग्यमानी नभएर को भाग्यमानी छ हजुर? हाम्रो पितालाई त आज हामीले कदम कदममा भेट्न पाएको छौँ, कदम कदममा धन्यवाद गर्न पाएको छौँ। परमात्मा पिताको तर्फको आशीर्वादको महिमा र उद्धार येशू मसीहको नाउँमा पाइसकेका छौँ। धन्यवाद पिता भइसक्यो। जब पिताजीको तर्फबाट मन दिन्छ, जब त्यो बाबुले सम्पत्ति त पायो, खान पनि पायो, लाउन पनि पाए, तर बुवाको साथ छैन, उसको लागि त्यो जीवन जीवन थिएन। त्यस्तै हामी पनि त सबै कुरा छ तर ईश्वरको साथ छैन त केही छैन। कोही नहोस् तर परमेश्वर हुनुहुन्छ, सब कुछ छ हाम्रो लागि। परमेश्वर पिताले सब कुछ दिनुभएको छ। त्यसकारण हाम्रा गुरुले भन्नुभएको छ, जसले मेरो परमेश्वर पिताको महिमाको लागि घर परिवार, इष्टमित्र, दाजुभाइ र संसारको निन्दालाई त्याग गर्छ, त्यसले डबल गरेर दाजुभाइ, डबल गरेर दिदीबहिनी, डबल गरेर आत्मिक सन्तानहरूको आत्माको प्रेम पनि येशू मसीहको नाउँमा पाइसकेका छन्। आज नभन्दै तपाईँ हाम्रो लागि परमात्माले यो स्वर्गका प्रेमहरू, स्वर्गका आशिषहरू, स्वर्गका महिमाहरू, स्वर्गका जीवनहरू येशू मसीहको नाउँमा फेरि फन्टमा येशूमा दिइसक्नु भएको छ। यो शरीरको बाहिरी गर्मी त केही होइन, यसले केही गर्न सक्दैन। हाम्रो जाडो महिनामा लागेको चिसो भगाएको छ। सोच्नु, पसिना गयो भने जाडो महिनामा चिसो बनेर बसेको रहेछ, यो पसिनाद्वारा गयो। धन्यवाद पिता। हरेक कुरामा पोजिटिभ, हर कुरामा मेरो मनमा शीतल छ, मेरो मनमा एसी फिट गरेको छ, स्वर्गको एसी, बुझ्नुभयो नि, संसारको नै स्वर्गको एसी फिट गरेको छ, शीतल छ, आनन्द छ। किनभने परमेश्वर पिताले आज तपाईँ हामीलाई उहाँको राज्यमा टिठ्याउनु भएको छ, पछ्याउनु भएको छ। तपाईँ हामीलाई हरेक सुख दुःखमा साथ र समर्थन दिएर अति उच्च येशू मसीहको नाउँमा बनाइसक्नु भएको छ। यो महान महिमा, यो महान सत्यता, यो शक्ति, यो आशीर्वादको लागि परमात्मा पिताजीले हजुर हामी सबैलाई धन नहुनेलाई धन दिइसक्नु भएको छ, सन्तान नहुनेलाई सन्तान दिइसक्नु भएको छ, आफ्नो इष्टमित्र नहुनेलाई इष्टमित्र पनि पिताले दिइसक्नु भएको छ। जे कमी छ आजबाट कमी नबोल्नुहोस्, पाइसकेको बोल्नुहोस्, पाएर जाने योग्य 100%, 1000% पिताजीले गरेर दिइसक्नु भएको छ। यो त कोही कथा कहानी, कसैलाई एकछिन मक्क पार्नलाई बोलेका शब्द होइन, यो त रियालिटी परमेश्वरको 1000% पुरा हुने वचन हो। यो ईश्वरको वचन हो। परमेश्वरले भन्नुभएको छ, मेरो वचन तिम्रो हृदयमा छ, मेरो वचन तिम्रो मुखमा छ। मुखबाट हरेक समय मेरो बच्चा मेरो वचनलाई बोल, तब मेरो आशीर्वाद तिम्रो लागि नजिकै छ। समस्या खोजेर पनि पाउने छैनौ, भेटाउने छैनौ। सन्तान धेरै दूर, धेरै टाढा हटिसकेको छ। जसरी हामी धेरै माथि, जसरी हामी प्लेनमा चढ्छौँ नि होइन, प्लेनमा चढ्छौँ, प्लेन जति माथि माथि जाँदै।